عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो, नमस्कार, नमस्ते दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ मैले फेरि अर्कै भ्लग लिएर आइसकेको छु गाइजहरू। कस्तो लाग्छ हेरेर साथ दिनु होला अनि कमेन्ट सब्सक्राइब गर्नु होला टक्कसँगले होइन, गर्नुभएको छैन भने। अनि आज चाहिँ हाम्रो गुने चोला हुँदैछ छोरीहरूको टक्कसँगले होइन, अनि त्यही भएर चाहिँ भिडियो पनि अलिअलि बनाउँदै सघाउ गर्दैछु म चाहिँ। यति भने म भिडियोतर्फ जान चाहन्छु। Okay, bye bye, let's start. ए काठमाडौँतिर छ। हाम्रो चाहिँ एकदम तयारी भइसकेको छ। हाम्रो माइला दाजु र हाम्रो नन्दन भतिज चाहिँ यहाँ ढुङ्गा फाल्दै हुनुहुन्छ। अहिले मलाई कुन चाहिँले तेरो फोन चाहिँ फुटाउँछु भन्छ होला। पर चाहिँ मासु काटिरहेको छ। अन्त चाहिँ टेबल कुर्सी निक्लिँदैछ टक्क पारेर, अब लगेर टक टक राखेर चाहिँ भोलि माम्से ह्याप्स हान्नुपर्ने हुन्छ यसमा बसेर। न त नन्दन सर सक्छ कसैले। अब कुर्सी टल्काउने काम हुँदैछ टक्कसँगले। म्याडम भलकै भलक या सर भ्लगमा त गुने चोलाहरू पनि आउने भयो त। हाम्रो I sir main.
म भने त कामै हुँदैन।
काम गर्न त काम गर। यहाँ चाहिँ माटै माटो छ, के गर्नु गाइजहरू, मस्काउनु पर्ने हुन्छ यहाँ चाहिँ। भागै भाग आइसकेर म त दिखोलामा अघिसँग खेलेर आएको।
कति खेल्नु गरे, खेल्दा खेल्दा मर्न आँटिसक्यो।
कुर्सीमा जाडो भयो। कुर्सी धोइरहेको थियौँ, धोएर एकदमसँगले सफा राखिसक्यो। साइला खुइ होइन बोजू, साइला खुइ खानुको लागि हो। हाम्रो गुने चोला चाहिँ यहाँ दुईजना छोरीहरूको हो सर। अनि यहाँ त अट्छ दुई पिस हाल्ने भन्छ, अनि यो त सानो भएन, दुई चार पिस त फेरि खत्तम हुन्छ नि त। बुन्यो। दिदी बहिनी हो उहाँहरू चाहिँ। हाम्रो स्थलमा है यो चाहिँ साइला खुइ टक्कसँगले हातमा पनि फोहोर नलाग्ने होइन सर? सा ला खुइ। अनि हातमा पनि फोहोर नलाग्ने, टक्क यो निकाल्ने उनेको छेमातिर। यो चाहिँ टुटपिन हो, टक्क टुटपिनले टक्क घोच्ने खाने हो। प्याक गर्दै हुनुहुन्छ हाम्रो मामा भतिज दाजुहरू भाइहरू। हाम्रो नन्दन सर यहाँ हुनुहुन्छ।
विशेष कार्यक्रमको लागि हामी चाहिँ आज 2081 सालको माघ 3 गते साइला खुइ चाहिँ हामी प्याक गरिरहेका छौँ।
साइला खुइ ठिक छ। यो चाहिँ हाम्रो रङघाटमा मात्रै यस्तो हुन्छ होला है सायद, अरू ठाउँ मैले खासै देखेको छैन नि। रातमाटीमा हुन्छ हो, मैले तर खासै देखेको छैन। हाम्रो माइलो छोरी हुनुहुन्छ, अचार एकदम रातो न रातो बनाइसक्नु भएको छ। खै चाखौँ त।
म एक्लैले बनाएको होइन नि फेरि।
यो चाहिँ हामीले बनाएको नि, बनाउनु त तपाईँले लास्टमा भाग पर्नुभएको यहाँ हाल्नु न, हतार भइसक्यो।
के हो रे, के हो रे? आच्या, चाख्न। अलिक खानु नि।
मिठो रहेछ।
नुनहरू पनि ठिक छ। त्यही त पेट अलिक।
यो चाहिँ आज गुने चोलाको लागि अचार हो। हामी माइलो छोरी पाउँदैछ। मिठो भयो माइला? चाख्ने त मै हो, अब कतिको रहेछ।
चाखेर सकाउला नि भोलि।
होइन, हामी थोरै मात्रै चाख्छौँ कि, नुन मात्रै, तेल, यो तेल खाने। यो सुँगुरको मासु। उठ्यो बाख्रा पनि त्यो त्यत्तिकै उभिरहेको छ, त्यसलाई पनि ल्याएर सितन बनाउँछ।
जाउँ ल, जा। अरे चाहिँ यहाँ पर भेटिएको छ। तिमी बिचमा नआउने यार, यहाँ डाकुमा। ऊ जुझिसक्यो जुझिसक्यो गाइजहरू। ला झार्यो। हाम्रो दिनाले अब खानु लाग्नु भएको छ। भान्जाले खाने पनि सबैले खाइसक्नुभयो। अब यहाँ ढुक भुइँ गरेर निल्नु त होला म। त्यहाँ हेर्नु न गाइजहरू, जुझ्यो जुझ्यो। अब चाहिँ भाइरल भयो को। खायो गाइजहरू खायो। म यहाँ एक्लै बस्ने भयो, यसरी हेर्ने बस्ने के गर्नु। हो सानो देखाउँछ गाइजहरू, टेन्सन छ नि। नखाने दिन भयो। तपाईँले दिएको पनि अलिक धेरै दियो भने आन्द्रा दिन्छ कुखुराको, अनि डाकुमा दिएको भए पो हो भन्नु। अझै खानु हुन्छ हाम्रो दिना हो। छामीहरू हुनुहुन्छ, खानु खानु मजाले खानु। भान्जालाई दिन्छु भन्ने नामले त दिइहाल्नु भयो नि, मुखले दिएको हातले नदिएको अब ठिकै छ। यस्तै छ गाइजहरू, टक्कसँगले अब डाकुमा खानु पाइएन। हाम्रो दिनाले सबै खाइसक्नुभयो। फेरि गाजु चाहिँ गुन्ने चुला उहाँको बाबा उहाँको मम्मी सुरु गरिदिँदै हुनुहुन्छ यहाँ चाहिँ लगाइदिनुको लागि टिका सिका। इस्मी इसिम।
ल छोरीहरू, अब मैले चाहिँ जानेको कुरा केही छैन होइन, तिमीहरूलाई अस्ति दिने तिमीहरूको चाहिँ अब हाम्रो किराँत अनुसार सुरुको कर्महरू के कसो है, पहिलो कर्म
गुन्यु चोली कर्म यो रोग कस्तो
है। त्यहाँ सबैले भित्र भन्यो त
बाहिर
म सुरु गरेँ।
लु गर्नु न।
ल ल बाहिर गएर लगाइदिनु टिका।
दुईजना।
बाबाले सिसी
नाना होइन लगाइदिनु नि बाउले,
लगाइदिनु लगाइदिनु।
दुवैको हात होस् न, दुवैजनाको हात होस् न। हटाउनु एकैचोटि लु खैदियो। पैसा दियो है पहिला, पैसा दियो ल ढोग अनि त एटिएम कार्ड नै दिए पनि हुन्छ।
पैसा
त्यही फाइदा हुन्छ होला जस्तो लाग्छ है मलाई। बोकिराख्नु नभए पनि टक्क गोजीमा राख्ने।
बसिराख न, बसेर नमस्कार गर्नु।
तिमीहरू उठ्नु पर्दैन आज।
बसिराख्नु।
नउठ्नु अझ।
ल खाइदेऊ ल।
दिदी भनेको दिदी नै हो है।
हुन्छ सबै
बहिनी भनेको
ल अब हामी खानुहुन्छ ल।
नाना भनेको के रहेछ त भने बुझ्नुभयो? हो, त्यही भएर नानालाई दिदी भन्नु ल अबदेखि त है। ओइ ओइ भनेर बोलाउनुहुन्छ।
नानालाई
है, अब राम्रो ज्ञानी छ मेरो छोरी माइलो।
आयु द्रोण सती तेजस शत्रु राघवी ऐश्वर्य लौकिक तेज पाउन मानिन्छ दुर्योधन सूर्य शान्त कौन बलन्छ शानी विज्ञानी विदुरा भवता वदन कुतिस्थ नारायणम काली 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 सिंहात्मी नमस्तुते।
यहाँ चलो चलो चलो, सुँगुरको मासु हो यो चाहिँ, चुवाचेको मासु। देखाएको छु हो, दुसन दाइलाई देखाएपछि भाइरल हुन्छ हुन्छ। च्यानलको नाम त सेवक राई गर्नु न, आइहाल्छ। यसो सब्सक्राइब गरिदिनु भाइलाई हो।
ल thank you त्यसो भने तपाईँलाई। यहाँ चाहिँ हाम्रो आजको लागि गुने चुलाको लागि मासु पाक्दैछ।
मेटेकोबाट
के अरे माइला फेरि भन त।
नेपालमा होइन, नेपालमा कसले थाहा पाउँछ त? आशिका तामाङले थाहा पाउँछ।
ओ यो चाहिँ हो है, आशिका तामाङले चाहिँ थाहा पाउँछ। मुट्ने ठाउँ हो यो। हजुर, कसलाई हो र? आशिकालाई
पुलिसलाई के गरेको आरोप
थुन्छ नि त्यसलाई त।
होइन, तर त्यसले राम्रो राम्रो कुरा पनि त गरे हो नि।
मान्छे कहाँ यस्तो हो क्या भाइ, उसले नराम्रो कुरा गरे होइन, राम्रो कुरा गरे, तर अलिक सही ढङ्गले बोल्ने तरिकाहरू हुन्छ नि त भाइ। राम्रो काम गरेको छु भन्दैमा चाहिँ नि धर्कले फ्याँकिदिने नि हुँदैन नि त।
एकचोटि ओभरटेक गरेपछि अर्कोचोटि पनि सर्ट गर्नु खोजिन्छ।
अनि अभर परिन्छ होइन,
त्यसैले अलिक टर्निङमा अलिकति अभर परेको मात्र हो।
अभर परेको त्यही भएर पहिले अलिक
सक्छ कसैले अब आशिकालाई?
सक्दैन नि।
पुलिसलाई थाहा नि।
हालहरू
तपाईँ सही होइन असही हो गर्छ अनि त्यो प्रसादीमा रहेछ नि त, के केमा भएको म त्यो
समातिहाल्छ नि, मिसबिहेभ गरे पछाडि अरूलाई त्यो मान्छेलाई।
झगरले चाहिँ बाटोमा निकै काम गरेछ जस्तो
अब आइपुग्यो ल।
कस्तो काम? ए त्यतै आउँदैछ है, धुवा चाहिँ त्यतै आउँदैछ। दियो दियो दियो।
मसाला अहिले हाल्दैन कि भाइ, बनाउँछ कि भरे लास्टमा हाल्छ कि प्याज पाकिसके पछाडि।
मासु चाहिँ बबालै होला जस्तै छ है गाइजहरू।
फुकेरै बसिदियो।
हल्ल्याउने हो, हल्ल्याउने हो अलिअलि त
साथीभरि यो मर्दैन, लु टाढाबाट बसेर सबैले फुकेर मारिदियो। कसले बिगार गरे?
खतरा हुन्छ नि त। फेरि फेरि डिजे लगाइदियो भने त भन्नै पर्दैन, त्यो त झन् कसरी नाच्नुपर्छ थाहा छ। हजुर हो, दानमा त्यस्तै सही लाग्छ है मान्छे मलाई। केही नगर्दा हुन्छ, त्यत्तिकै चल्छ कि भ्लग भने हाम्रो।
के हो यो?
के हो के हो माइला सर, पनिरै बगाइदिने कसो?
सन्देशले अघि भन्दै चाहिँ ठ्याक्कै त्यही हो।
सुँगुरको मासु पाक्दैछ एकदम मिठो तरिकाको न त दाइ।
भिडियोबाट पनि स्मेल पनि आउने भयो क्या त्यो ठ्याक्कै होइन, त्यहाँ
हो सुँग्दै होला, सुँग्छ होला पछि हेर्नेले। हाम्रो एजन सर, भीषण सर, विकन सर, अनि यहाँ हुनुहुन्छ उमेश सर, अनि गजल सर, दुसन दाई, दानकुमार भतिज, नन्दन सर यहाँ हुनुहुन्छ, उदिप सर तल, मासु चाहिँ यहाँ हुनुहुन्छ।
विशेष छुट्यो नि त।
पानी लागेको छैन नि,
ग्रेभी जति तेल हुने भयो।
त्यही त मिठो हुन्छ त।
भरे लास्टमा त्यसले चाहिँ हालेछ
हाम्रो सन्देश दाजु पछाडि चाहिँ
ग्रेभी चाहिँ तेल हुने हो नि त, तेल धेर आएपछि त नि।
यो तेल ठिकै छ।
अनि ग्रेभी खानुपर्ने त मिठो चाहिँ त्यहाँ हुन्छ है। मासुमा त अलिअलि मात्रै मसला टाँसिन्छ नि।
के यो माल पनि हालिदिनु त अब
अलिकति त टेस्ट अलिकति डढाउन,
हो होइन, डढाउँदैन।
अलिक टेस्ट फेरि केही भएको छैन अहिले भर्खर भएको।
चलो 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 माइला।
धेरै कुक चाहिँ होइन, सिम्पल खालको कुक चाहिँ म पनि हो।
तर पानी बगाउने खालको परेको छ माइला, पानी केटाहरूले बगाउँछ अनि सक्छ कसैले, त्यही भएर डाबिलो बनाइदिएको रहेछ त।
बिहे नगरेको पावर हो नि त यो। बिहे गरेकोहरूले सक्दैन।
हेर केटा, बिहे गरेकोहरूले पनि सक्छ, तर उनीहरूले थाहा पाएको हुन्छ, त्योहरू जोगाउँछ कि
च्यालेन्जै गरिन्छ है साथी हो।
होइन। अझैसम्म चाहिँ
बरु स्केल
आइपुगिस्।
लच्केको थाहा हुन्छ होइन,
केटाहरू त अहिले त हतारिहाल्छ के, खाजा खुजौ खाजा भन्दा
मिस हान्नु भयो हान्नु।
सेकेन्डको हिसाब हुन्छ।
सक्छ कसैले?
तर पनि आउँछ पालो।
तर गजल भाइको बसाइ हेर्दाखेरि त हामीले अस्ति बिहे खाइसक्नु पर्ने हो
ओ
होइन। बसाइ त
केही केही यहाँ अब खुलिँदैछ है, खुलिँदैछ।
नाम भनेको छैन होइन, उमेरमा यतिको उमेरमा पनि छ भनेर लजाउनु
एकदम रमाइलो हुँदैछ गाइस। आज चाहिँ साथीभाइहरूसँग टक्क मासु पकाउँदैछौँ हामी चाहिँ दुने चोलाको लागि। टमाटर हालिसकेको छ अहिले चाहिँ।
हामी त जान्न छौँ।
धुवा आयो गाइजहरू न, टक्कसँगले खानुपर्ने हुन्छ। पाहुनाहरू आइपुगेको छैन, अब 12-1 बजीदेखि चाहिँ आउनु थाल्छ होला पाहुनाहरू, अनि मामाहरू खुवाउनु पर्ने हुन्छ। यहाँ हाम्रो लाउरे भुपू लाउरे पेन्सन पाकेर चाहिँ अहिले अडिएर बस्दै हुनुहुन्छ घरतिर। तपाईँ भुपू त हो त, अब पेन्सन पायो कि हामीलाई दिनु पऱ्यो अनि हामी हुन्छौँ। हजुर मजाले सम्झौतामै गर्नु न।
अब त्यो हुने खाने र हुँदा खाने भनेर जस्तो कि
यो पनि छ आज उडिप सर, ठिक छ नि, सक्छ कसैले। हाम्रो चाहिँ यहाँ खाँदै हुनुहुन्छ।
कान्छो दाइ, यहाँ फुपेला पनि हो।
ल है, मान्छे चाहिँ यत्तिकै सुनिबस्नुपर्ने हो। ठिक छ, म नि सरकारी स्कुल पढेको, मलाई पनि के थाहा छ।
बिजीको त अनि म भनिहाल्छु नि होइन।
भइगयो नि अब, सक्छ कसैले। अब के गर्नु लै माइला भाग बस्नु यार, एक एकवटा बियर पाइने रहेछ कि हामीलाई दिँदैन हौ।
हामी
हो।
हामी नखानेलाई राखिदियो भने हाम्रो भाग पनि दाइहरूकै जिम्मा।
ठिक छ।
हामी नखानेले त जिम्मा
हाम्रो माइलो छोरी चाहिँ भर्खर काठमाडौँबाट फेरेर आएको, चस्मा सस्मा लाएर गेटअप गेटअप हेर्नु न, गेटअप गाइसहरू कुट्छ भनेर डर छ यहाँ। अरू सबै सिम्पल छ, हाम्रो मान्छे अब कति राम्री कति राम्री।
फिगर पनि हेर न, हिरोइनको भन्दा कम छैन।
फिगरको कला फिगर आउनु ल, बेइज्जत गरेर तारिफ भन्छ मलाई, गर्नु न मलाई, म त।
ओहो मेरो भ्लगर अङ्कल भर्खर काठमाडौँ आउनुभएको। आमामा गेटअप हेर, गेटअप गेटअप, आमामा जुत्ता बुट जुत्ता, आमामा बुट बुट, आमामा बुट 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 बुट, आमामा
यतिको तारिफ चाहिँ हान्नु पऱ्यो अनि
आमामा बुट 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 हेर कति हजारको बुट, 5000को बुट होला कि 7000को बुट हो। आमामा मेबी 7000को बुट होला। आमा
60,000 होइन यो लगभग 10,000 भन्दै थियो, 9,500 मिलायो।
5000 हेट
म मान्छे भिआइपी हो नि त।
भ्लगर।
अँ।
भिआइपी मान्छेको आँखातिर
यहाँ हेर्नु सुनको जलप छेउछेउमा।
आमामा हो रहेछ, आमामा सुनको जलप। हेट।
यहाँ नम्बर यहाँ तल त आज के के बोक्छु बोक्छु म।
हेट भ्लगर।
मिलेको छैन होइन? कस्तो लाग्यो त मेरो? अझै गर्नु न तारिफ, बोल्नु न कि मेरो बारेमा बोल्नु न, बोल्नु न।
बाट्नु जानुपर्छ अब।
मलाई बोल्नु न अझै। ल्याउनु।
हाम्रो भ्लगर काका, भ्लगर काका।
यहाँ
तर भित्रभित्र लास्टै खुट्टा छ। लाटै भएर बस्नु पर्यो।
माइला लाटा भनिन्छ अरे यस्तो मान्छे हेर न हुनहार जिन्दगीमा लाटा भनी खानु मान्छे म लाटा रे म। चस्मा लिएर आइस भाइ, कहाँ आइस भाइ?
के भएर तपाईँ लाटा नभनिनु
यहाँ अचार भात, अचार
अब भन ल।
सुन भाइ, ओइ।
एउटा लट्ठी लट्ठी
यदि यो भिडियो भाइरल भइहाल्यो भने हैन, फर्स्ट इन्कमले तेरो इन्कमले चाहिँ हामी ड्रोन किनौँ के।
ल।
माथि छोडिदिने, तल काम गर्नु पाइयो।
Good idea, good idea.
हल्ल्याइ हिँड्नु। हात बलेको
हो।
बोल्नु पर्ने कुरो होइन।
ड्रोन हान्ने माथिबाट ड्रोन।
आमामा लु हेर। Villain, villain, villain. Oh my goodness.
यो मान्छेलाई हान्छु मलाई किन राजा भनेको त त्यही भएर।
हस्, हस्। हानिदिइहाल्नु त, हानिदिइहाल्नु त।
अलिक देख्दिनँ, सबै कालो देख्छु त के हो?
अनि भिलेन भनेकै ब्ल्याक हो नि।
तिमी यार के भन्छ म बुझेन मैले त।
भ्लग तपाईँहरूलाई कस्तो लाग्यो हेरिसक्नुभयो होला होइन सबैजनाले। टक्कसँगले कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। यति भन्दै म छुट्न चाहन्छु। ओके, बाई बाई गाइजहरू।